नगरकोटको त्यो थकाली होटलमा राख्ने तपाईँ नि होइन?
एक रात कि दुई रात?
एक रात हो, एक रात अनि दुई रात बसाउने त पैसा पनि हुनु पऱ्यो नि त उहाँसँग।
सँगै जाँड खाएको है।
मेरो आज कार बिग्रेको छ, आज चाहिँ एकदमै बाइकमै जाउँ है भनेर बेबी तिमी बिना म एक मिनट त के एक सेकेन्ड पनि बाँच्न सक्दिनँ।
आमा आमा
वाहियात कुरा नगर्नु है तपाईँ,
के हो याद कुरा? लाज पनि नलाग्ने। हिजोसम्म भेट्न आऊ म तिमीलाई बिहे गर्छु भन्ने, अनि अहिले आएर चाहिँ तिमी हाँसेर टार्छौ।
ए
तिमी बिना त म एक मिनट त के म एक सेकेन्ड पनि बाँच्न सक्दिनँ, बुझ्यौ? त्यो अब भनेको राम्रोसँग आफूहरू नि बुझ्नु न, अब मैले के भन्नु अब।
गरे
तिमी बिना म एक मिनट त के एक सेकेन्ड पनि बाँच्न सक्दिनँ।
आमा आमा
वाहियात कुरा नगर्नु है तपाईँ।
के हो याद कुरा? लैजाने बेलामा खाने बेलामा मिठो अनि अहिले तितो भयो, लाज नलाग्ने। आश्वासन देखाएर मलाई उहाँले नगरकोटको थकाली होटलमा लगेर उहाँले मलाई एकदमै ननथरे कि ननथरी।
बिहे गर्छु भनेको थियो नि। त्यो कोठा नम्बर भनिदिनुहोस् ठ्याक्कै भनिदिनुहोस् न।
कोठा नम्बर भन्नु, सिसी क्यामेरा फुटेज पनि होला।
कोठा नम्बर पनि छ नि मसँग, प्रमाणित छ नि सबै।
420 होइन?
अनि तपाईँलाई त मैले पैसा दिएँ नि त, पैसा दिएपछि तपाईँले सिकिनु भयो नि त।
तर डाइलग पनि कहिले दिनुभयो, कति दिनुभयो,
कति दिनुभयो? महिनाको 50,000 पठाउने मै हो, किन प्रमाण छैन?
प्रमाण छ? के छ त्यस्तो आधार प्रमाणहरू के छन् तपाईँको?
छ नि मसँग।
तपाईँले कुन चाहिँ आफ्नो बोयफ्रेन्डलाई पठाउनु भयो होला, लास्टमा हामीलाई आरोप लगाउँदै हुनुहुन्छ होइन तपाईँ?
लास्टमा मैले तपाईँलाई नि पठाएको
के
प्रमाणको डिएनए टेस्ट
कति
छ प्रमाण त्यस्तो?
छ।
छ नि। अहिले मैले भन्ने पनि अहिले तपाईँहरूले के गर्नुहुन्छ तपाईँलाई थाहा होला।
ल के चाहिँ छ प्रमाण, ल भनिदिनुहोस् न ठ्याक्कै यो छ भन्ने आधार के छ, ल भन्नु साँच्चै।
भनिदिउँ साँच्चै? अहिले फेरि म भन्यो भने अहिले फेरि तपाईँको बुढी छ कि तपाईँको गर्लफ्रेन्ड छ कि के छ कसो छ थाहा होला फेरि।
होइन त्यतातिर नजाउँ, ल ठ्याक्क के छ प्रमाण, आधार के छ ठ्याक्कै भन्नुहोस्।
हिजो अस्ति म त भर्खर भेटेर घुम्नु लगेर
कसलाई भेट्नु? म जस्तै अर्को अनुहार भएको व्यक्ति त भेट्नु भएन तपाईँले।
नगरकोट होटलमा लाने उही हो।
नगरकोटको त्यो थकाली होटलमा राख्ने तपाईँ नि होइन?
एक रात कि दुई रात?
एक रात हो, एक रात अनि दुई रात बसाउने त पैसा पनि हुनु पऱ्यो नि त उहाँसँग।
सँगै जाँड खाएको है,
जाँड पनि खाएको है।
हजुर
म जस्तै अनुहार परेको अर्को कुनै व्यक्ति थियो उसो भए
सँगै जाँड खाएको।
एकदमै तपाईँ नि हो।
अनि के गर्यो? इलु इलु
के छ भने प्रमाण त्यस्तो?
अहिले तपाईँ एकदमै इज्जत लुकाउनुहुन्छ, तपाईँलाई लाज लाग्दैन यहाँ?
उसो भए अब डिएनए टेस्टतिर जानुपर्ने अवस्था आइलाग्यो है।
एकदमै।
इलु इलु पनि गर्यो
उतो
अब उ त्यो त्यो अब त्यो अब भनेको राम्रोसँग आफूहरू नि बुझ्नु न, अब मैले के भन्नु अब।
गरे।
मलाई एकदमै त्यो अकबरे खोर्सानी टोक्दाखेरि पिरो हुन्छ नि तितो, ए लाज पनि नलाग्ने।
अँ अँ
हिजोसम्म भेट्न आऊ म तिमीलाई बिहे गर्छु भन्ने, अनि अहिले आएर चाहिँ तिमी हाँसेर टार्छौ।
ए
तिमी बिना त म एक मिनट त के म एक सेकेन्ड पनि बाँच्न सक्दिनँ, बुझ्यौ? हिजोसम्म चाहिँ कति न सोध्ने मान्छे
सोध्ने मान्छे चाहिँ को? क्वेसन सोध्ने चाहिँ को?
कृष्ण रोकाया होइन?
तपाईँ हो, तपाईँ हो।
अनि अनि
कति न लाज पनि नलाग्ने। हिजोसम्म चाहिँ बेबी तिमी बिना म एक
त्यो बाइकको पछाडि हालेर लाने को? बाइकको पछाडि हालेर लाने को?
तपाईँ हो, तपाईँ।
मसँग बाइकै छैन, बुढा डिबी बुढा थोकीको मात्रै हो बाइक।
अनि
आज मेरो आज कार बिग्रेको छ, आज चाहिँ एकदमै बाइकमै जाउँ है भनेर बेबी तिमी बिना म एक मिनट त के एक सेकेन्ड पनि बाँच्न सक्दिनँ।
आमा आमा
वाहियात कुरा नगर्नु है तपाईँ।
के हो याद कुरा? लैजाने बेलामा खाने बेलामा मिठो अनि अहिले तितो भयो, लाज नलाग्ने।
धेरै खाएछ नि।
त्यस्तो मिठो चाहिँ के खाएँ मैले? मैले लगेको छैन, तपाईँलाई चिन्दा पनि
के खायो?
भन्न मिल्छ, भनिदिनु भनिदिनु।
चिन्दिनँ म।
लाने बेलामा त याद हुने, अनि लगिसकेपछि खाइसकेपछि नि याद नहुने, लवस् तर लाज पनि नलाग्ने।
तपाईँको नाम के हो? म चिन्दा पनि चिन्दिनँ क्या, तपाईँ घर कहाँ हो?
ल
खाने बेलामा सबै थोक चिन्यौ, अहिले चिनेन होइन त?
अँ
रस आउन छोडिसक्यो।
यस्तोलाई भन्छ कि बलात्कारी केस के अरे 40 लाख त्यत्तिकै फस्ने रहेछ कि मलाई थाहा भयो।
वाउ वाउ, यो मान्छे खतम रहेछ।
मैले फसाउनु परेन रहेछ, तर ऊ जस्तै म परेन कि। उसले मलाई धोका दिए पनि तर म के अरे रुँदै बसे पनि तर म आनन्द लिएर बस्ने मान्छे हो कि, लाज पनि नलाग्ने।
रस आउन्जेल खाने अनि छोडेपछि
लवस्तर
कति न लाज लाग्दैन। हिजोसम्म चाहिँ तिमी
कति कति रातमा राख्यो मान्छेले होटलमा?
अब कति रात त्यति रात त थाहा भएन।
को प्रश्न भनिदिनु, को लग्यो, को लग्यो भनिदिनु त, कसले लग्यो?
मेरो अफिसमा त यस्तो भन्नुभयो कि उहाँले लग्यो।
के हो उहाँको नाम? कृष्ण हो किन?
हो।
हो कृष्ण नि हो, एकदमै तपाईँ नि हो।
मान्छे लवस्तर मेरो नाम लिन्छ यार।
थर चाहिँ के हो?
रोकया,
के हो रे?
रोकाया रोकाया रोकाया।
ए रोकया।
डिबी बुढा थोकी चाहिँ होइन,
अरे हिजो त दुईटा दाँत त त्यो बिगेको नदेखाउने, लाज पनि नलाग्ने।
दाँत बिग्रिएको छ मेरो।
लाने लाने।
हिजो मलाई भेट्न आउँदाखेरि चाहिँ एकदम दाँत साँत सबै बनाएर होइन, उडी बाबा पुरा त्यो ह्यान्डसम भएर आयो कि कति न म पट्टिन्छु कि भनेर।
अब दर्शकहरूले हेर्दाखेरि पनि यहाँ दाँतको फोटो मात्रै खिचेर दुवैजनाको यता र उता हाल्नुपर्ने अवस्था होइन।
पहिला साथी भनेर तलमाथि गरे है, पहिला साथी भनेर लगेर तलमाथि गरे है।
उहाँले त मलाई यस्तो भन्नुभएको होइन, अब आज भेटघाट गरौँ होइन, अब मेरो पनि अब घरमा कोही मान्छे छैन, अब बाबु मम्मी पनि एकदमै बुढाबुढी हुनुभयो, अब तिमीलाई अब के अरे जिन्दगी जिउन अब ढिलो चाँडो भनेको त्यस्तै हो, जसै पनि जिउनै पर्छ भन्नुभएर।
कसले भन्नुभयो डिबी बुढा थोकी थियो त्यसै?
त्यो चाहिँ तपाईँले भन्नुभएको, कृष्ण रोकया भनेको तपाईँ हो, थाहा छैन?
कया होइन क्या मेरो नाम।
बिहे गर्छु भनेको थियो है पहिला,
मलाई एकदमै होइन मायाको आश्वासन देखाएर मलाई उहाँले नगरकोटको थकाली होटलमा लगेर उहाँले मलाई एकदमै ननथरे कि ननथरी।
बिहे गर्छु भनेको थियो नि। त्यो कोठा नम्बर भनिदिनुहोस् ठ्याक्कै भनिदिनुहोस् न।
कोठा नम्बर भन्नु, सिसी क्यामेरा फुटेज पनि होला।
कोठा नम्बर पनि छ नि मसँग, प्रमाणित छ नि सबै।
420 होइन?
यस्तोलाई त अनि के अरे खाँदाखेरि चाहिँ एकदम मिठो लाग्ने, अनि जब खाइसक्ने अनि उसलाई तितो लाग्ने,
खाइसकेपछि
चक्लेटहरू त्यो खायो भने गुली आउने रस।
यस्तै हो कि केटाहरू अगाडिबाट फुलको झुप्पा देखाएर पछाडिबाट छुरा रोप्ने यस्तैलाई भनिन्छ, थाहा छ आफ्नो स्वार्थ। यस्तोलाई त 40 लाख होइन 1 करोडले पनि नपुग्ने पनि।
त्यतिखेर मायाको पोको छ चोखो चोखो भनेर फकाएको रे होइन?
तर फकाएर फकिने मान्छे त होइन, तर खै के गर्ने, मोहनी लाग्यो के गर्ने थाहा छैन,
ठोक्यो है यसले।
लाज पनि नलाग्ने कति न लस्टाना।
दिदी बुढाथोकीले हो ठोक्ने चाहिँ।
अहिले माइक लिएर तेर्साउँदैछ होइन? अनि
तपाईँको बिग्रेको दाँत हिस्सा नदेखाउने।
नाम पनि भन्नु, नाम पनि भन्नु।
हिजो मसँग आउँदाखेरि एकदम दाँत बनाइवरी आउनुभएको थियो, आज त फेरि
नक्कली हाले तिमी।
कसम छ्या।
ल ठिक छ।
झुसे झुसे भएर
अब अन्तिममा छ, अन्तिममा के भन्नुहुन्छ ल?
नमस्ते सबैजनालाई। अनि हामीले चाहिँ एकदमै यो प्र्याङ्क मात्रै गरे हो, त्यसमा अन्यथा नराम्रो नसोच्नु होला होइन। त्यस्तो हामीले नराम्रो शब्द त त्यस्तो विधि केही पनि भनेको छैनौँ होइन। अनि दर्शक नि मेरो भगवान् हो, अब दर्शकहरूलाई अब चाहिँ कस्तो लाग्छ त्यो प्रतिक्रिया दिनु होला। तर हामीले चाहिँ एकदमै नगरकोट गएको पनि हामी झुटो हो, अनि उसँग बसेको यो गरेको त्यो गरेको भनेको सबै अब बुझ्नु न, सबै झुटो हो, हाम्रो प्र्याङ्क हो।
भनेपछि नगरकोट गएको कुरा झुटो हो।
यो प्र्याङ्कको योजनाकार चाहिँ डिबी बुढाथोकी हुन् भन्ने बुझ्यो होइन?
हेर त फेरि।
यो प्र्याङ्क यो गर्ने चाहिँ यो कृष्ण रोकया हो।
प्रष्टै। अन्तिममा दर्शकहरूलाई के भन्नु छ?
के अरे त्यस्तो अन्यथा नसोच्नु होला होइन, हाम्रो यो प्र्याङ्क हो। हामीले मलाई नगरकोटको थकाली होटलमा पनि लैजानु भएको छैन, त्यस्तो नराम्रो शब्द पनि मसँग बोल्नु भएको छैन।
420मा बसेको नि होइन,
आज म त उहाँसँग भेट भएको हो, त्यही पनि कति आधा घन्टा जति हुँदैछ, त्यस्तो अन्यथा नसोच्नु होला।
तल माथि पनि भयो होइन?
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। उहाँले त मलाई यस्तो भन्नुभएको होइन, अब आज भेटघाट गरौँ होइन, अब मेरो पनि अब घरमा कोही मान्छे छैन, अब बाबु मम्मी पनि एकदमै बुढाबुढी हुनुभयो, अब तिमीलाई अब के अरे जिन्दगी जिउन अब ढिलो चाँडो भनेको त्यस्तै हो, जसै पनि जिउनै पर्छ भन्नुभएर
कसले भन्नुभयो डिबी बुढाथोकीले? त्यो चाहिँ
त्यो चाहिँ तपाईँले भन्नुभएको, कृष्ण रोकया भनेको तपाईँ हो, थाहा छैन?
कया होइन क्या मेरो नाम।
बिहे गर्छु भनेको थियो है पहिला,
मलाई एकदमै होइन मायाको आश्वासन देखाएर मलाई उहाँले नगरकोटको थकाली होटलमा लगेर उहाँले मलाई एकदमै ननथरी
बिहे गर्छु भनेको थियो नि। त्यो कोठा नम्बर भनिदिनुहोस्, भनिदिनुहोस् होइन।
कोठा नम्बर भन्नु, सिसी क्यामेरा फुटेज पनि होला।
कोठा नम्बर पनि छ नि मसँग, प्रमाणित छ नि सबै।
420 होइन?
यस्तोलाई त अनि के अरे खाँदाखेरि चाहिँ एकदम मिठो लाग्ने, अनि जब खाइसक्ने अनि उसलाई तितो लाग्ने,
खाइसकेपछि
चक्लेटहरू त्यो खायो भने गुली आउने रस।
यस्तै हो कि केटाहरू अगाडिबाट फुलको झुप्पा देखाएर पछाडिबाट छुरा रोप्ने यस्तैलाई भनिन्छ, थाहा छ आफ्नो स्वार्थ। यस्तोलाई त 40 लाख होइन 1 करोडले पनि नपुग्ने पनि।
त्यतिखेर मायाको पोको छ चोखो चोखो भनेर फकाएको रे होइन?
तर फकाएर फकिने मान्छे त होइन, तर खै के गर्ने, मोहनी लाग्यो के गर्ने थाहा छैन,
ठोक्यो है यसले।
लाज पनि नलाग्ने कति न लस्टाना।
दिदी बुढाथोकीले हो ठोक्ने चाहिँ।
अहिले माइक लिएर तेर्साउँदैछ होइन? अनि
तपाईँको बिग्रेको दाँत हिस्सा नदेखाउने।
नाम पनि भन्नु, नाम पनि भन्नु।
हिजो मसँग आउँदाखेरि एकदम दाँत बनाइवरी आउनुभएको थियो, आज त फेरि
नक्कली हाले तिमी।
कसम छ्या।
ल ठिक छ।
झुसे झुसे भएर
अब अन्तिममा छ, अन्तिममा के भन्नुहुन्छ ल?
नमस्ते सबैजनालाई। अनि हामीले चाहिँ एकदमै यो प्र्याङ्क मात्रै गरे हो, त्यसमा अन्यथा नराम्रो नसोच्नु होला होइन। त्यस्तो हामीले नराम्रो शब्द त त्यस्तो विधि केही पनि भनेको छैनौँ होइन। अनि दर्शक नि मेरो भगवान् हो, अब दर्शकहरूलाई अब चाहिँ कस्तो लाग्छ त्यो प्रतिक्रिया दिनु होला। तर हामीले चाहिँ एकदमै नगरकोट गएको पनि हामी झुटो हो, अनि उसँग बसेको यो गरेको त्यो गरेको भनेको सबै अब बुझ्नु न, सबै झुटो हो, हाम्रो प्र्याङ्क हो।
भनेपछि नगरकोट गएको कुरा झुटो हो।
यो प्र्याङ्कको योजनाकार चाहिँ डिबी बुढाथोकी हुन् भन्ने बुझ्यो होइन?
हेर त फेरि।
यो प्र्याङ्क यो गर्ने चाहिँ यो कृष्ण रोकया हो।
प्रष्टै। अन्तिममा दर्शकहरूलाई के भन्नु छ?
के अरे त्यस्तो अन्यथा नसोच्नु होला होइन, हाम्रो यो प्र्याङ्क हो। हामीले मलाई नगरकोटको थकाली होटलमा पनि लैजानु भएको छैन, त्यस्तो नराम्रो शब्द पनि मसँग बोल्नु भएको छैन।
420मा बसेको नि होइन,
आज म त उहाँसँग भेट भएको हो, त्यही पनि कति आधा घन्टा जति हुँदैछ, त्यस्तो अन्यथा नसोच्नु होला।
तल माथि पनि भयो होइन?
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।